एभ्रिवान, नमस्ते सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म वाइल्ड मार्टिन पाब्लो रियाक्ट गर्न गइरहेको छु। Let's watch it है त।
What's up? WIL to the motherfucking D. Listen. समय छैन त्यति मायाको भाषा बुझ्न, दुःखको आँसु नदेऊ मलाई नै गाह्रो हुन्छ। मानवता कति स्वार्थी बुझेर आएको छु म, व्यवहारमा परेपछि सधैँ मान्छे पागल हुन्छ। समय छैन त्यति मायाको भाषा बुझ्न, दुःखको आँसु नदेऊ मलाई नै गाह्रो हुन्छ। मानवता कति स्वार्थी बुझेर आएको छु म, व्यवहारमा परेपछि सधैँ मान्छे पागल हुन्छ। मलाई
गाह्रो छ गाइज, गाह्रो छ यस्तो कुराहरू चाहिँ। अनि मैले एभ्री टाइम भनिरहेको हुन्छ, मान्छेहरू लास्ट सेल्फिस छ, लास्टै सेल्फिस छ। आफ्नो सर्कलमा भएको मान्छेहरू पनि सेल्फिस छ। तर कति कुरामा चाहिँ उनीहरू सेल्फिस छ भनेर अब आफूले त सेल्फिस छ त निस्केर जा भन्न नि मिल्दैन। तर चिन्नु चाहिँ पर्छ क्या, उसले तिम्रो लागि कतिको गर्छ, उसले तिम्रो लागि कतिको लोयल्टी छ, गद्दार गर्छ गर्दैन। तर यति कुरा याद राख्नुपर्छ कि सेल्फिस छ सबैजना हुन्छ।
त्यति मायाको भाषा बुझ्न, व्यवहारमा परेपछि सधैँ मान्छे पागल हुन्छ। समय छैन त्यति मायाको भाषा बुझ्न, दुःखको आँसु नदेऊ मलाई नै गाह्रो हुन्छ। मानवता कति स्वार्थी बुझेर आएको छु म, व्यवहारमा परेपछि सधैँ मान्छे पागल हुन्छ। मलाई विश्वास लाग्नु छोड्यो सँगै हुँदा खुट्टा टेक्नेको, यो घमण्ड र रिस गर्ने मान्छेहरू धेरै भयो। त्यो दुर्घटनामा पर्ने व्यक्ति बाटो बिचमा एक्लै भयो। मैले देखेको छु पैसा पछि कुकुरहरू चेतेको। यो जिन्दगीमा पैसाको छ खाँचो जब एक्लो
हो, I agree. तर पैसाको लागि त गद्दार गर्न त अलिक मिलेन नि त, होइन? त्यो त तिमी सरासर सेल्फिसै भएको हो नि, धेरै सेल्फिस भएको हो नि। आफ्नो आफ्नो भइरहेको बन्ड, त्यो जुनै पनि रिलेसनसिप पैसाको लागि छोडेर जान्छौ भने तिमी सेल्फिस हो नि, तिमी गद्दार हो नि। त्यो चिजमा त लोयल्टी भन्ने चिजै थिएन भन्ने हुन्छ नि, होइन? मैले त भोगेको छु। अनि त्यस्तो खालको मान्छे चाहिँदा नि चाहिएन।
रिस गर्ने मान्छेहरू धेरै भयो। त्यो दुर्घटनामा पर्ने व्यक्ति बाटो बिचमा एक्लै भयो। मैले देखेको छु पैसा पछि कुकुरहरू चेतेको। यो जिन्दगीमा पैसाको छ खाँचो, जब एक्लो हुन्छ मान्छे हिँड्न छोडिदिन्छ त्यो बाटो। हामी मर्नै पर्छ एक दिन, जाडो हुँदा छैन कात्रो। मेरो भित्री आत्मा जागे मान्छे मार्दै भन्छु पाब्लो। यो जिन्दगी नै लामो जस्तो हो कि निस्वार्थ माया भए म नकार्दिन त्यो बोली। मैले आजै गर्ने सोचे आउँदैन रहेछ त्यो बोली। मलाई गर्नु छैन नपाउने त्यो चिजहरूको खोजी। तर गाह्रो पर्दा एउटै आउँछ बोली, परिवारको लागि म छु तयार छु म थाप्न गोली। जब आउँछ छोरो पत्रिकामा ट्यापे भन्दै भोलि आमा रुन्छ बारम्बार, थाहा छ एउटै कुरा सोची। मेरो साथमा मलाई बुझ्ने सानो परिवार।
यो ड्रग्स खाने भाइ बहिनीहरू, साथीहरू, दाईहरू होइन, अनि या दिदी बहिनीहरू पनि होइन, उहाँहरूले चाहिँ पेरेन्ट्सलाई रुवाएकै हो यार। त्यो पेरेन्ट्सको मन, म मेरो बहिनीले नै या मेरो दाइले नै चुरोट तानेको हेर्न सक्दिनँ होला क्या। मेरो दाइले खाँदैन होइन, त्यो त अब राम्रो कुरा हो। तर यदि उसले खायो भने नि मैले त्यो सहन सक्दिनँ होला क्या, चुरोट एउटा खाएको पनि सहन सक्दिनँ होला क्या, देख्न सक्दिनँ होला। भनेपछि त त्यो नसामा परेको आफ्नो बालबच्चालाई, आमा बाउलाई हेर्दाखेरि कस्तो फिल हुन्छ होला क्या, इमेजिन पनि गर्न सकिँदैन।
गर्नु छैन नपाउने त्यो चिजहरूको खोजी। तर गाह्रो पर्दा एउटै आउँछ बोली, परिवारको लागि म छु तयार छु म थाप्न गोली। जब आउँछ छोरो पत्रिकामा ट्यापे भन्दै भोलि आमा रुन्छ बारम्बार, थाहा छ एउटै कुरा सोची। मेरो साथमा मलाई बुझ्ने सानो परिवार, तेरो गतिलो कामले हो दिने बलिदान आफ्नो गल्तीबाट पाठ सिकिराख्नु पाम भोलि नामको भार लिने छुट्टै पहिचान। मेरो साथमा मलाई बुझ्ने सानो परिवार, तेरो गतिलो कामले हो दिने बलिदान आफ्नो गल्तीबाट पाठ सिकिराख्नु पाम भोलि नामको भार लिने छुट्टै पहिचान। तेरो आमा बाउको दुःख सबै खेर जाने हो कि आज लत लाग्यो छुट्याउन गाह्रो हुन्छ भोलि। तैँले गरेको काम आज आफ्नो लागि सोची, तैँले डिल हान्ने सामान लिने भरिरहेको छ गोजी। थाहा छ परिवार पाल्न गाह्रो छ, बोर्डर पारी छिरो केटो रिक्स बोकिआएको छ। जिन्दगी नै यही हो साथी, पैसाको नै खाँचो छ, यथार्थ नै यही हो, खुसी पैसा बिना गाह्रो छ। बच्चैदेखि लङ्कल लाइन हुर्के ठाउँ पनि आफ्नो, यहाँ डिल हुन्छ सामान यो ठाउँ पनि हाम्रो। म रक्सी खान्छु बाल तँलाई जातले हो पाएको, मेरो छोरो जन्म्यो भने त्यसको नाम राख्छु पाब्लो। यो ठाउँभित्र छिर तर बोल्ने होइन मन परी, यहाँ डिल हुन्छ सामान गैँडाको।
जस वाइल्ड मार्टीले चाहिँ आफ्नो ठाउँ एकदम रिप्रेजेन्ट गर्छ अनि त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ होइन। लङ्का लाइन भनेर त थाहै थिएन नि त, चितवन भनेर थाहा थियो। अब चितवनमा लङ्का लाइन भन्ने थियो भनेर थाहा थिएन नि त, मलाई चाहिँ थाहा थिएन होइन गाइस, अब थाहा भएन। तर वाइल्ड मार्टीले गर्दाखेरि चाहिँ लङ्का लाइन इन्ट्रोड्युस भएको हो क्या, लाइक मैले चाहिँ त्यसरी थाहा पाएको हो क्या। त्यसरी उसले रिप्रेजेन्ट गरेर नै एकदमै आफ्नो ठाउँलाई जो चिन्ने बनाएको छ जस्तो लाग्छ है मलाई चाहिँ।
पाब्लो यो ठाउँभित्र छिर, तर बोल्ने होइन मन परी यहाँ डिल हुन्छ सामान। गैँडाको सिङ तस्करी पूर्व र पश्चिम गण्डकी, पाराले दिन्छ झन् बढी यहाँ लास भेट्न गाह्रो, सिक्ने पैसा ठेले बन्दगी। समय छैन त्यति मायाको भाषा बुझ्न, दुःखको आँसु नदेऊ मलाई नै गाह्रो हुन्छ। मानवता कति स्वार्थी बुझेर आएको छु म, व्यवहारमा परेपछि सधैँ मान्छे पागल हुन्छ। समय छैन त्यति मायाको भाषा बुझ्न, दुःखको आँसु नदेऊ मलाई नै गाह्रो हुन्छ। मानवता कति स्वार्थी बुझेर आएको छु म, व्यवहारमा परेपछि सधैँ मान्छे पागल हुन्छ।
Okay, that was really nice. हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye. See you in next reaction video.